Welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ म मन्दिर जाँदैछु किनभने आज मेरो बर्थडे हो, त्यसैले। अनि मेरो साथमा हुनुहुन्छ मेरो आन्टी। Hello aunty. हामी आमा छोरी मन्दिर जाँदैछौँ किनभने म मेरो हरेक बर्थडेमा मन्दिर जान्छु, सिम्पली म सेलिब्रेसन गर्छु, मन्दिर जान्छु। अनि घरमा सिम्पली म केकहरू यसो चाहिँ काट्दिनँ, धेरै भयो केकहरू नकाटेको। पहिला सानोमा त मेरो बर्थडेहरू यसरी ठुलो स्पेसल मनाउँथ्यौँ, तर आजभोलि ठुलो भएदेखि चाहिँ सानो सिम्पली मन्दिर जाने, घरमा हल्का टिकाहरू लाउने, त्यसरी नै बिति। मैले अरूलाई त धेरै सरप्राइज दिन्छु, मेरो साथीहरूलाई गिफ्ट पनि दिन्छु, तर मैले आफूले चाहिँ पाएको छैन, पाउँदिनँ, किनभने मैले सरप्राइज पाएको भनेको त्यही मेरो बोयफ्रेन्डको गर्लफ्रेन्ड बुढी मात्र हो भन्ने कि लास्टमा। तर हिजो बेलुका चाहिँ भाइले बर्थडे सरप्राइज दियो, त्यही हो। अब चाहिँ हामी मन्दिर गएर भेट्छौँ।
एउटा ल्याउनु म समात्छु। ह्याप्पी बर्थडे, आज मेरा बहन का बर्थडे।
खतरा भयो।
ल मेरो चाहिँ आज हाम्रो दिदीको बर्थडे। केक कस्तो भयो?
म चाहिँ मन्दिर आइपुगेँ हाम्रो त्यति बजे।
हिजो बाँड्ने भने क्या, हिजो भने त अनि के लाग्यो भोलि बाँडौँला।
पूजा गरेर सकिसकेँ अब मैले। हाम्रो मन्दिर यस्तो रहेको छ। गाइज, मैले पूजाहरू गरिसकेँ। पूजा गरेको क्लिप के देखाउनु होला, भगवान्तिर ध्यान दिउँ, मोबाइलतिर ध्यान नदिउँ भनेर क्लिप चाहिँ राखेन। पूजा भइसक्यो, अब चाहिँ म घर जान्छु। अनि
A few moments later.
Guys, अहिले चाहिँ म जङ्गल जाँदैछु। अनि जङ्गल किन भन्ने सोच्दै हुनुहुन्छ होला, बर्थडेको दिनमा जङ्गल भन्ने सोच्दै हुनुहुन्छ होला। हामी चाहिँ वृक्षारोपणको लागि जङ्गल जाँदैछौँ। आज मेरो 23औं बर्थडे हो नि त, अनि 23औं बर्थडेमा 23वटा बिरुवा रोप्ने भनेर यो शुभ कार्यको लागि हामी जङ्गल जाँदैछौँ। ल जाम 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 जाम। थाक्यो उकालोमा।
हजुरलाई कस्तो फिल भइरहेछ त बोक्दाखेरि भन्नु त?
एकदम बढी
हजुरको बर्थडेको दिनमा यस्तो गर्न जाँदैछौँ हामी चाहिँ।
खुसी लागिरहनु, राम्रो काम हो यो भनेको।
यो भनेको राम्रो काम हो। म चाहिँ यस्तरी डोको बोकिरहेको छु गाइस है। अब बोकिरहेको हो, नबोकेको होइन, तर बोकिरहेको हो।
यो बर्थडे चाहिँ मेरो स्पेसल हुनेवाला छ किनभने मैले सोचेको काम गर्दैछु। म भनेको खोला नाला जङ्गल मनपर्ने मान्छे हो, एकदम नेचर लभर हो, त्यसैले राम्रो काम गर्न जाँदैछु।
केही होइन गाइस।
हामी जस्तो सबै युथहरूले यो चाहिँ गर्नुपर्छ। 23 बर्थडे के अरे 23औं बर्थडेमा 23वटा बुट्टा रोप्नु भनेको राम्रो हो नि त। यसै गरेर हजुरहरू सबैले एउटा एउटा बुट्टा रोपे नि धेरै राम्रो हुन्छ। हेर्नु न जङ्गल यति खाली छ, त्यसैले हामी जङ्गलमा आइपुग्यौँ अब। अनि मैले यो चाहिँ गर्न खोजेको धेरै वर्ष भइसक्यो। अनि हाम्रो यो छिन्चुको भेरीगङ्गाको अगाडिको हुन्छ नि जो नेताहरू, आफ्नै मान्छेहरू नेता, अनि मेरो ड्याडी वनको चौकीदार हुँदाखेरि ड्याडीलाई नि भनेको थिएँ, तर यस्तो रुख बिरुवा रोप्नलाई नि के के राजनीति चल्दो रहेछ, जे कुरामा नि राजनीति हुन्छ। अनि आज चाहिँ फाइनली हामी गर्न जाँदैछौँ।
अनि हामी चाहिँ 10 नम्बरको वडासँग पर्मिसन मागेर चाहिँ गर्न जाँदै हो होइन?
यस हाम्रो वन डिभिजन कार्यालय छिन्चुबाट यो बुट्टाहरू, यो बिरुवाहरू उपलब्ध गराइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
अनि मेरो साथी निसाले नि धेरै हेल्प गरेको छे, त्यसलाई पनि धेरै धेरै धन्यवाद। यो बर्थडे चाहिँ धेरै स्पेसल भयो मेरो, किनभने मैले सोचेको काम गर्न पाएँ, नत्र अरू बेला चाहिँ अरू बर्थडेमा मन्दिर जाने, त्यसपछि घरमा आउने, ठुलोको हातदेखि टिकाहरू लगाएर आशीर्वाद पाउने, आशीर्वाद लिने, त्यति नै हुन्थ्यो। त्यो नै स्पेसल हो मेरो लागि। तर योचोटि चाहिँ हल्का थप मैले सोचेको काम पुरा हुँदैछ। यतादेखि नै सुरुवात गरौँ भनेर यो खाली भएको जङ्गलमा आइसक्यौँ। हेर्नु न हाम्रो जङ्गल कस्तो खाली खाली छ। हामीले वृक्षारोपणहरू गर्नुपर्छ, किनभने बाढी पहिरोहरू, अब यो नेचरहरू पनि हामीलाई चाहियो नि त, अक्सिजनहरू सबै। अहिले हाम्रो अर्थलाई कस्तो भइरहेको होइन, यसको ब्यालेन्स बिग्रिरहेको नि त। त्यसैले हामी जस्तो युथहरूले, हामी सबैले वृक्षारोपण गर्नु पर्यो अनि नेचरलाई ह्याम्पर नहुने कामहरू गर्नु पर्यो होइन। फोहोरहरू पनि म्यानेज गर्नु पर्यो, धेरै फोहोरहरू हुन्छ आजभोलि, ग्लोबल वार्मिङहरू भइरहेछ, पानी नै परेको छैन हेर्नु न यो असार साउन बर्खाको सिजनमा। त्यसैले हामीले ध्यान दिनुपर्छ।
जङ्गल पिस पिस है त जङ्गलमा आउँदाखेरि चाहिँ।
आइसक्यो हेर्नु न, यो बोट बिरुवा भएपछि हामीलाई कति फाइदा हुन्छ। हामी जङ्गल आइपुग्यौँ। हाम्रो रानी वन हेर्नु न, यति खाली छ रानी वन। पहिला यस्तो अब यत्तिकै रानी वन त नाम राखेको थिएन होला, पुरा के अरे घाँसहरू अनि दारहरूको भरिभराउ भएर रानी वन राखेको थियो होला। तर अहिले यस्तो खाली छ हाम्रो जङ्गल। हाम्रो साथीहरू आइपुग्नु भयो।
गाइस अहिले चाहिँ हामी यहाँ जङ्गल आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो बर्थडे गर्ल चाहिँ यहाँ हुनुहुन्छ कतिचोटि भने, तर यो हाम्रो जङ्गल चाहिँ खाली खाली छ नि त, त्यही भएर चाहिँ हाम्रो सिस्टरले चाहिँ के गर्दै हुनुहुन्छ,
वृक्षारोपण नयाँ काम, नयाँ कामको थालनी यो भनेको हामीदेखि सुरुवात गर्नुपर्छ।
हाम्रो सिस्टरले चाहिँ यहाँ यति धेरै बिरुवाहरू छ। अनि हाम्रो ठुली आमा त त्यहीँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ खानेकुरा पनि ल्याउनु भएको रहेछ हाम्रो बर्थडे गर्लले।
हेल्प गर्न लागिसक्नुभयो, हाम्रो सुमन पनि हेल्प गर्न लागिसक्नुभयो।
हामी चाहिँ टोटल 2 4 5 जना रहेछौँ हामी चाहिँ। अर्को यहाँ छ।
खानेकुरा चाहिँ मोमो चाउमिन खुवाएर मैले इनर्जी लेभल बढाइदिइसकेँ। यो चाहिँ नास्ता हो,
बर्थडेमा चाहिँ यति गर्नु पऱ्यो नि त होइन।
काम गराउनु पर्न,
मोमो चाउमिनले चाहिँ खासै पेट भरिरहेन, अब त्यही भएर चाहिँ यहाँ चाउचाउहरू के के ल्याएर रहेछ। अनि यहाँ चिसो पानी पनि रहेछ
काम गराउनलाई चाहिँ खुवाउनु पर्यो पहिला, इनर्जी त बढाउनु पर्यो होइन।
होइन। त्यस्तो पनि हो, तर हामी चाहिँ हल्का अब आफ्नो जङ्गललाई, यो जङ्गलको नाम के अरे हाम्रो रानी जङ्गल, रानी वन भन्थ्यो अरे पहिला चाहिँ।
रानी वन।
अनि आजभोलि चाहिँ रानी भएको छ, रानी भएको छ हाम्रो जङ्गल। त्यही भएर चाहिँ अब यहाँ बनाउँदैछौँ होइन। अब के भयो त अनि होइन,
हामी चाहिँ आइपुग्यौँ, एकछिन रेस्ट गरिरहेछौँ। अब चाहिँ हामी हाम्रो काम स्टार्ट गर्छौँ।
हाम्रो काम स्टार्ट गर्छौँ। अनि हामी चाहिँ यो दिदीले ल्याइदिएको खाजा पनि खान्छौँ।
हाम्रो साथीहरू यता हुनुहुन्छ, सपोर्टरहरू।
तिमीलाई यामा झुल्को उठाउँछु अनि माथि चढ्नु।
ए हाम्रो आमा
माथि
काम चल्यो माथि
माथि जाने रुख पुरै काम चाहिँ यहाँ सुरु भइसकेको छ। अनि हामी कति फिट के खन्नुपर्छ अरे आमा?
30 सेम गहिरो।
अनि हाम्रो चाहिँ आमा पनि अब यसो हाम्रो नलेज छ नि त हाम्रो वन रक्षकको होइन, तपाईँको हल्का नलेज छ, त्यही भएर चाहिँ हाम्रो आमासँग हेल्प लिँदैछौँ हामी चाहिँ। लगायत चाहिँ अहिले चाहिँ हाम्रो दिदीले चाहिँ यहाँ बिरुवा रोप्दैछ।
अझ
हाम्रो दिदी चाहिँ अब यस्तै नेचरको लभर भएर चाहिँ दिदी मात्रै नै फेरि म पनि हो हुन त। अनि हामी चाहिँ यहाँ बिरुवा रोप्दै आज हाम्रो जङ्गललाई हरियाली बनाउनु पर्यो। यस्तो सुक्खा भइसक्यो हाम्रो जङ्गल है। अब चाहिँ हाम्रो जङ्गल चाहिँ हरियाली बनाउनु पर्छ। हाम्रो जङ्गल सबै मिलेर एकजुट भएर चाहिँ आफ्नो जङ्गल बचाउँ है। अब अरूको जेसुकै होस् बाल भएन, तर आफ्नो जङ्गल चाहिँ बचाउँ है। रुख रोपौँ वन बचाउँ है त गाइस। हेर्न सक्नुहुन्छ म चाहिँ यहाँ बिरुवा लाउँदै फेरि टक्क लाएर माटो हालेर फेरि टक्क।
पहिला त्यो रोपेको हुने
अनि हाम्रो चाहिँ यहाँ मल पनि हाल्नुपर्ने हुन्छ। यसरी सरल लाएर चाहिँ हाम्रो मल हालेर झ्याम्म लाएर यसरी रोपिदिने। अनि फेरि मल हाल्नुपर्ने हुन्छ हामीले। फेरि जति मल हाल्यो त्यति मलिलो हुन्छ। अनि हाम्रो बिरुवाहरू चाहिँ राम्रोसँग फस्टाउँछ।
फर्स्ट आउँछ।
त्यही भएर चाहिँ हामी मल अझै अझै हाल्नुपर्ने हुन्छ। ल है, मल हाल्यो अनि यसरी मलिलो माटो हाल्नुपर्ने हुन्छ हामीले।
नानी यता हेर है, म माथि उ गरिन आउँछु है, मकै छैन यता जहाँ लगाउनु ठाउँ
जानु जानु,
हामीले मात्र नभएर हजुरहरूले पनि गर्नु होला यस्तो चाहिँ।
लगाएको छ। उयो बिचमा एउटा लगायो, अनि यो साइडबाट क्या यहाँनिर
आफ्नो जङ्गलहरू आफैले बचाएकै राम्रो हो।
आफ्नो जङ्गल मात्र होइन, सबै
आउँछ, यतै माथि ढिप्पै लगाए है,
सबै बचाउँ।
आफ्नै सोचेर सबैको बचाउनुपर्छ।
चिन्ह लगाइदिनु न त, नत्र
यस्तो बिरुवाहरू टन्नै छ अझै।
के चिन्ह आन्टी?
थाहा पाल्छौ त।
कहाँ कहाँ लाउने भनेर
अझै छ नि त बेर्न त।
भर्खर चाहिँ अब कतिवटा 10वटा नै पुगेको छैन होला, अझै छ 10वटा जम्मा।
अब तैँले रोप्या सहित 10वटा।
अझै
13वटा रोप्नु छ
माटो हाल है अलि।
13वटा रोप्न जाँदैछौँ हामी।
कुटुलो गर न, कुटुलो खानु वरिपरिको माटो।
ल मलिलो बनाउनु पर्यो पहिला चाहिँ, मलहरू राखेर सबै थोक राखेर चाहिँ। ल सबै थोक राखौँ।
मान्छेलाई फेरि किरै देख्दो रहेछन् कि।
अघि बिछीले धन्नै हातमा टोक्थ्यो कान्छीलाई। हल्का केयरफुल भएर बसौँ है, वन जङ्गलमा चाहिँ अलिकति किरा फटेङ्ग्राहरूको चाहिँ अलिकति डर हुन्छ।
रुख रोपौँ वन जङ्गल जोगाउँ, हाम्रो यो मूल नाराका साथ हामी अघि बढिरहेको छौँ।
ल दिदीले चाहिँ अहिले हाम्रो पानी हाल्दै है बिरुवालाई टक्क लाएर। ल बिरुवालाई पानी राख्दै, अनि हाम्रो बिरुवाहरू चाहिँ यति धेरै छ हजुर।
अब हामी अघि बढ्छौँ।
ल अझै हामी अघि बढ्छौँ। अघि बढ्दाखेरि चाहिँ यहाँ अर्को छ भने यहाँ पनि अर्को छ, अझै उता पनि छ।
निरन्तर चलिरहेको छ।
हाम्रो प्रोजेक्ट त भन्छ न, प्रोजेक्ट नै भनौँ न, प्रोजेक्ट चाहिँ यहाँ चलिरहेको छ अझै है। अनि म चाहिँ दिदीको भ्लगमा। ल सही हो। ल राम्रोसँग हाम्रो बिरुवा रोप्नुहोस् हाम्रो दिजु। जे होस् बर्थडेको बेला चाहिँ राम्रो काम गरेको छ, त्यही नै खुसी हो है आन्टी, त्यही नै खुसी हो।
बर्थडे गर्ल भन्दाखेरि
लगभग हाम्रो चाहिँ अब सकिन आँट्यो, 6-7 नै बज्न आँट्यो। अब चाहिँ हामी घर जान्छौँ यति सकेर चाहिँ होइन। अनि आज चाहिँ दिदीको बर्थडे पार्टी पनि हुन्छ है त गाइस।
हाम्रो भाइले चाहिँ साथ दिइरहेछन् पानी बोकेर।
ल यहाँ पनि पानी हालिदियो थोरै।
कान्छी
हाम्रो चन्दन भाइ मायाले हामी कान्छी भन्छौँ, पानी हालिदियो बिस्तारै, बिरुवा मर्न सक्छ, बिस्तारै माया गर्नु पर्यो।
बिरुवा के अरे बिरुवालाई जति माया गर्यो त्यति फस्टाउँछ अरे के।
यो पनि लिभिङ बिङ्स नै हो।
बिरुवा फुलहरूले बुझ्छ अरे के माया। गाइज हामीले चाहिँ काम सकेर नास्ता खाँदैछौँ। अब कस्तो भयो आजको काम?
राम्रो।
अनि सबैले मलाई सहयोग गर्नुभयो, thank you so much.
Welcome.
Guys हामीले चाहिँ काम सक्यौँ, अब चाहिँ हामी घर जान लाग्यो। अनि मेरो बर्थडे चाहिँ यसरी नै बित्यो, स्पेसल यसरी नै मैले मनाएँ। हजुरहरू आफ्नो बर्थडे कसरी स्पेसल मनाउनुहुन्छ सेयर गर्नु है। अनि अब चाहिँ हामी घर गएर सानोतिनो फ्यामिली पार्टी हुन्छ, त्यो चाहिँ देखाउँदिनँ म। अनि thank you so much for watching. Do not forget to like, comment, share and subscribe my channel. Thank you.